नमस्कार, म प्रतिनिधि सभा सदस्य सोबिता गौतम। हिजोदेखि निरन्तर रूपमा मेरो मोबाइलमा धेरै फोनहरू, मेसेजहरू आइरहेका छन्। अपराधीलाई उन्मुक्ति दिनलाई कानुन बनाउन लागेको रहेछ, तपाईले त्यसको विरोध गर्नुभएको रहेछ, संसदमा तपाईको प्रस्ताव फेल भए पनि आम नेपाली युवा चाहिँ तपाईको साथमा छन् है भनेर मलाई धेरै मेसेजहरू प्राप्त भइरहेका छन्। केही फोन र मेसेजहरूको प्रतिक्रिया दिन चाहिँ भ्याएँ, तर सबै मेसेजहरू, फोनहरू रिप्लाई गर्न एकदमै कठिन भइरहेको हुँदा र एकदमै धेरै चाहिँ मेसेजहरू आइरहेको हुँदा यो भिडियो मार्फत एकमुष्ट रूपमा म तपाईहरू सबैजनालाई प्रतिक्रिया व्यक्त गर्न चाहन्छु। मलाई पहिलो पटक संविधानले एउटा सांसदको रूपमा दिएको जिम्मेवारीमा नागरिकहरूले प्रश्न गर्नुभएको, चासो राख्नु भएको महसुस भएको छ। तपाईले पठाउनु भएको मेसेज, फोनमा राख्नु भएको जिज्ञासा यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को दफा 64 को बारेमा हो।
यस विधेयकको दफा 64 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनैतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनैतिक सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि भए पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बीच हालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन।
यो विधेयक 64 कुनै पनि हालतमा समावेश गरेर जुन प्रस्ताव गरिएको छ त्यो प्रस्ताव गरिनु हुँदैन भन्ने मेरो अडान हिजो पनि थियो र आज पनि छ। त्यसैले मैले संसदमा यो विधेयक जस्ताको तस्तै पेश नगरियोस् भनेर विरोधको सूचना पनि प्रस्ताव गरिएको थिएँ। तर मेरो प्रस्ताव अब संसदमा पास नभए पनि आज भर्खरै अब यो विधेयक त धेरै अगाडिको कुरा हो, तर भर्खर यो भिडियो चर्चामा चाहिँ आएर रहेछ। धेरै साथीहरूले मलाई मेसेज गरिरहनु भएको छ। धेरै पछि भए पनि धेरै युवा साथीहरूले संसदमा तपाईँले जुन विरोधको सूचना राख्नु भएको थियो त्यो फेल भए पनि हामी चाहिँ तपाईँहरूको साथमा छौँ है भन्दा मलाई एकदमै ठूलो हौसला मिलेको छ।
विरोधको सूचना दिनुहुने मान्य सदस्य श्री सोबिता गौतमलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले विरोधको सूचना प्रस्तुत गर्दै गर्दा रोस्टममा उभिएर यो विधेयकमा केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू प्रस्तुत भएका छन्। उदाहरणको लागि दफा 64 भनेर स्पष्ट रूपमा भन्दा भन्दै पनि मान्य मन्त्रीज्यूले स्पष्टसँग दफा भन्नु भएन भनेर भन्नुभएको छ। मेरो प्रश्नको उचित जवाफ नआएको र यो एकदम विभेदकारी विधेयक नेपालको सार्वभौमिकता अखण्डताको विरुद्ध यो विधेयक प्रस्तुत भएको कारणले म मेरो विरोधको सूचना फिर्ता लिन चाहन्न। सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री सोबिता गौतमले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सदस्य श्री सोबिता गौतमले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
यो विधेयक हाम्रो कानुन समितिमा आइपुगेको छ, जहाँ म पनि चाहिँ समिति सदस्य छु। जे होस्, अब त्यति बेला मलाई केही सांसदहरू मात्रै हामी यो विधेयकको चाहिँ विपक्षमा छौँ भन्ने महसुस भएको थियो। हाम्रो समितिमा पनि अहिले छलफलको क्रममा छ। लगभग धेरै सांसदहरू दफा 64 चाहिँ पास गर्नुहुन्न भन्ने पक्षमै हुनुहुन्छ। तथापि तपाईँहरूको यो खबरदारीले एउटा चाहिँ बलियो जनाआवाज छ है भन्ने चाहिँ महसुस भएको छ। अब आगामी दिनमा कानुन निर्माणका क्रममा हरेक नेपाली नागरिकहरू सचेत भएर हामीलाई खबरदारी र प्रश्न चाहिँ गरि नै रहनुहोस् भन्ने मेरो अपेक्षा छ। त्यसैले तपाईँहरूका केही जिज्ञासा प्रश्नहरू छन् भनेदेखि तपाईँहरूको आफ्नो निर्वाचन क्षेत्रका सांसदहरूलाई प्रश्न गरिरहनुहोस्। यसले चाहिँ हाम्रो कानुन निर्माण राम्रो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।